प्रेमीहरू बुढाबुढी हुन सक्छन्, तर प्रेम कहिले पनि बुढाबुढी हुँदैन।
प्रेमले रक्तपात हुनुबाट जोगाएको छ। लभ गर्न सिक्न आएको क्या हो हामी। मेरो मिसेसलाई चाहिँ अखबारहरू पढ्नु मनपर्ने, उसलाई फिल्म थिएटर धर्मयुगहरू किनेर लिएर आयो, उसलाई नदिकन उसलाई देखाएर पढिरहन्थेँ। तपाईँको सिधै मलाई दिनुहोस् है भने ल दिइहाल्छु।
So sweet. एउटा कुरा चाहिँ अलिकति कता कता के लाग्छ भने चाहिँ जहाँ निस्वार्थपन हुन्छ, जहाँ स्वार्थ हुँदैन त्यसलाई प्रेम हो कि भन्ने चाहिँ लाग्छ। मायाले दिएको लाउ किन लाउमा, कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै, माया जालमा परेको कसले बुझ्यो खै।
कसले बुझ्यो?
पुरानो साथीभाइहरूसँग बसेर यार म यस्तो गर्थेँ है, यहाँ त्यस्तो गर्थेँ है, कस्तो रमाइलो दिन थियो, फेरि त्यही दिनमा फर्केर जानु पाए कति मजा आउँथ्यो है भनेर फेरि त्यही पुरानै दिनहरूमा उनीहरू रमाइराखेका हुन्छन्।
ऐनाको आफूलाई यो go to school, I go to bed,
Exactly.
यो मेरो अटोबायोग्राफी छापिदिनुहोस् भन्यो भने उसले के तपाईँ कति वर्ष पुग्नु हो भने म 30 वर्ष पुगेँ, अब अर्को 30 वर्षपछि आउनुहोस् भने। सुनको कचौरीमा गाईको बिगौती मायाले दिएको खाउँ कि नखाउँ म।
एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम तपाईँले देवीथान म्युजिकमा सर्च गर्नुभयो भने सुनको कचौरीको कुरा गर्ने टिम हुनुहुन्छ। सुनको कचौरीको गफ गर्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ र सुनको कचौरी टिम आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ। हामीसँग कुराकानी गर्नको लागि लिजेन्डरी कलाकार आदरणीय मदनकृष्ण श्रेष्ठजी हुनुहुन्छ। मदनकृष्ण श्रेष्ठज्यूको बारेमा नाम नै तपाईँको लागि पूर्ण परिचय बनिसकेको छ। तपाईँले यति धेरै माया, प्रेम र स्नेह उहाँलाई दिनुभएको छ। अर्को अतिथिको रूपमा मसँग हुनुहुन्छ गौरी मल्ल। गौरी मल्ल आफैमा अभिनय, सुन्दरता, नृत्यको लागि पोख्त कलाकार हुनुहुन्छ जो नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा कुराकानी गर्नु पर्दाखेरि मौलिकपनलाई नै गीत सङ्गीत बनाएर जीवन्त गीतहरू सृजना गर्नको लागि अब्बल मानिनु भएको छ गायक, सर्जक, सङ्गीतकार राजन राज शिवाकोटी र आफ्नो आवाजलाई एकदमै मेलोडी भरेर मेलोडियस आवाजले नेपाली गीत सङ्गीतलाई ठुलो योगदान दिनुभएको छ मिलन नेवार। आजको अतिथि मेरो चारजना हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। जस्तो अर्को चाहिँ मलाई मदन बुवालाई सोध्न मन लागेको, लकडाउन पछाडिको जुन व्यस्तता छ, यो व्यस्ततामा तपाईँले मिथिला शर्माज्यूसँग पनि काम गरिसक्नुभयो, गौरी दिदीसँग काम गर्नुभयो, यहाँले उषा खड्गीजीसँग काम गर्नुभयो, इन्दिरा जोशीसँग काम गर्नुभयो होइन। उमेरको हिसाबले हेर्ने हो भने फरक फरक उमेर समूहको महिलासँग काम गर्नुभएको छ होइन। उमेरले सिकाइमा र काम गराइमा कति फरक पार्ने रहेछ?
मिथिलाजीसँग पनि थुप्रो टेलिफिल्महरू, फिल्म, फिचर फिल्महरू, स्टेज प्रोग्रामहरूमा भाग लिएको छु हामीले होइन। उहाँसँग पनि सहज लाग्छ एकदम। उहाँ पनि बेग्लै खालको छुट्टै किसिमको चिनारी राख्न सफल भएको नायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ। हाम्रो गौरी मल्ल बहिनी पनि त्यतिकै छुट्टै अभिनयमा दखल, नृत्यमा दखल, अदाकारी एकदम हुनुहुन्छ। उहाँसँग पनि फिल्ममा, स्टेजमा विभिन्न ठाउँमा। अझ उहाँले हामीले पहिला मह सञ्चार भर्खर भर्खर खोलेको टाइममा एडभर्टाइज बनाउनको लागि अफर आएको थियो हामीलाई होइन। कसलाई गाउन लाने, गौरी मल्लको स्वर राम्रो छ, गौरी मल्लले गाउनु गाएको राम्रै भयो।
त्यति बेला थुप्रै जिङ्गलहरू गाइन्थ्यो कि
यो चक्लेट के अरे रिमझिम बल के गाएको थियो होइन।
रिमझिम बल, अरेन्ज बल।
त्यो बेलादेखिको जमानाको थियो, उहाँसँग सहजै भएको छ। अस्ति उषा खड्की बहिनीसँग पनि खेलेको थिएँ। उषा खड्कीसँग बेलाखेरि चाहिँ कस्तो लाग्यो भने सुटिङमा चाँडै त्यो टाइममा आइपुगेन, धेरै लेट भयो, फोन पनि उठेन। मनमा चाहिँ मलाई कस्तो लाग्यो भने यो म चाहिँ उमेरले धेरै फरक भएर उसलाई अप्ठ्यारो लाग्यो कि भन्ने त्यो आफूलाई उमेरले धेरै फरक भएर खेल्नु मन लाग्दैन, धेरै फोन नउठाएको त्यस्तो कम्प्लेक्स चाहिँ हुँदो रहेछ अलिकति, तर राम्रो भएको छ, राम्रो।
अब गौरी दिदी, भिडियोको थिम हेर्दाखेरि चाहिँ अघि राजन दाइले पनि भन्नुभयो होइन, हुन हुन लागेको, फकाउन फकाउन लागेको, फकिन फकिन लागेको प्रेम जोडीको कथा छ होइन। उमेरले प्रेम गर्ने मनोभावनालाई फरक पार्ने रहेछ कि रहेन रहेछ? अनि मदन दाइलाई प्रेमी बनाउँदा कति मजा आउने रहेछ?
होइन, अब यो त अन स्क्रिनको कुरा हो होइन। अब डाइरेक्टरले जस्तो किसिमको थिम बनाउनु भएको हुनुहुन्छ, एउटा कन्सेप्ट तयार गर्नुभएको हुनुहुन्छ, त्यो अनुसार हामीले गर्ने हो।
र जुन किसिमको शब्द छ त्यो अनुसार नै हामीले एक्ट गर्ने हो। हामीले आफ्नो तर्फबाट एकदम प्रयास गरेका छौँ उहाँले भन्नुभएको सरह नै गर्ने। अब केही एक्स्ट्रा एफोर्ट अझ हामीले चाहिँ त्यसमा राखेका पनि छौँ। त्यसलाई उहाँहरूले सहज रूपमा स्वीकार गर्नुभएको छ। सो राम्रै बनेको छ भन्ने चाहिँ लाग्छ होइन। अब आफ्नो काम त जसलाई पनि अब राम्रै भयो होला भन्ने हुन्छ, बाँकी त अब जबसम्म रेस्पोन्स आउँदैन तबसम्म केही पनि भन्न सकिँदैन कुनै पनि कुराको। तर त्यही हो, केमिस्ट्री भन्ने कुरा चाहिँ अन स्क्रिन चाहिँ हाम्रो राम्रै देखिया छ जस्तो लाग्छ दाइको र मेरो, होइन दाइ? अस्ति मिथिला दिदीकोमा पनि उहाँको दुवैजनाको एकदम राम्रो थियो, एकदमै नै राम्रो थियो। यसमा पनि यो अलि त्यो अर्कै किसिमको जनरको ऊ भयो, यो अलि अर्कै, अब अलिकति लोक फ्लेभरमा अलिकति चुलबुले टाइपको पनि छ, माया प्रेमका कुरा छ, हस्बेन्ड एन्ड वाइफको त्यो जुन एक किसिमको रमाइलो छ, जिस्का जिस्की छ, त्यो अर्कै किसिमको हस्बेन्ड एन्ड वाइफको एउटा अलिकति सेन्टिमेन्ट अलिकति हुन्छ नि, डिप लभको कुराहरू थियो भने यसमा चाहिँ अलिकति चुलबुले टाइपको चाहिँ नि क्यारेक्टर छ हामी दुवैजनाको। सो त्यो किसिमले
यसमा गौरी मल्ल जस्तै छ नि, त्यस्तै त्यस्तै क्यारेक्टर रहेछ।
भन्न सकिन्छ केही हदसम्म, त्यो पनि एउटा पार्ट हो।
क्यामेराको अगाडि अभिनय गर्ने हो कलाकारको काम भनेको।
सो त्यो केमिस्ट्री राम्रो बनेको छ जस्तो लाग्छ दाइको र मेरो पनि, हामीले ट्राई गरेका छौँ।
अनि मैले अर्को प्रश्न पनि सँगै जोडेको थिएँ, उमेर अनुसार प्रेमको मनोभावना फरक हुँदो रहेछ कि रहेन रहेछ?
हुँदैन हुँदैन, त्यस्तो त कुनै पनि अवस्थामा हुँदैन। प्रेम भनेको कुनै पनि उमेरमा त्यो प्रेमको एउटा जुन अङ्कुर छ नि, त्यो पालुवा हुन्छ नि होइन, सानो मसिनो बिरुवा जुनै पनि उमेर 80 85 वर्ष 90 वर्षको उमेरमा पनि त्यो पालुवा चाहिँ नि पलाउँछ कि। त्यसैले प्रेम सधैँ जवान हुन्छ होइन। प्रेमीहरू बुढाबुढी हुन सक्छन् तर प्रेम कहिले पनि बुढाबुढी हुँदैन। त्यो अङ्कुर जहिले पनि फुट्ने कुरा हो कि त्यो। त्यसैले त्यो चिजको सधैँ रिस्पेक्ट भइराखेको हुन्छ, सबैले पूजा गर्ने कारण त्यो प्रेमलाई सबैले पूजा गरिराखेको हुन्छ नि त, किनकि त्यो सधैँ त्यो यङ हुने कुरा हो त्यो। अनि जो मान्छे चाहिँ 80 वर्षको मान्छे पनि यदि प्रेममा परेको छ भने उसको एक्टिभिटिजै अर्कै हुन्छ। उसको जुन एउटा अब यसो परेर बस्या एउटा आइमै छ अथवा लोग्ने मान्छे छ भने पनि जब ऊ प्रेममा पर्छ उसको अङ्ग प्रत्यङ्ग चाहिँ प्रेममा चुर्लुङ्ग डुबेपछि मान्छेको एक्टिभिटिज, बोल्ने तरिका, खाने तरिका, हाँस्ने तरिका, हेर्ने तरिका, सोच्ने तरिका सबै चाहिँ परिवर्तन भइराखेको हुन्छ। सो प्रेम भनेको एकदमै मिठो, स्विट होइन, स्विट चिज र सधैँ जवान रहने चिज हो। प्रेमीहरू प्रेमिकाहरू बुढाबुढी हुन सक्छन् होइन, तर प्रेम कहिले पनि बुढाबुढी हुँदैन। सो त्यसैले गर्दाखेरि त्यो कुनै पनि उमेरमा कसैलाई पनि त्यो अङ्कुर चाहिँ नि बन्देज छैन।
बन्देज छैन। प्रेम खासमा प्रेमको बारेमा पनि सोध्छु भनेको थिएँ, तपाईँले एउटा प्रश्नमै प्रेमको बारेमा पनि पुरा परिभाषा दिइहाल्नुभयो, मलाई खुसी लाग्यो।
सरी ल, सरी ल,
सबैलाई सजिलो पारिदिनु ठिक छ भने।
होइन, उहाँले उहाँको भर्जन दिनुभयो। प्रेम के जस्तो लाग्छ मदन दाई हजुरलाई?
प्रेम भनेको बाँच्ने आधार पनि हो एउटा। नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वीको रगतमा डुबिसक्थ्यो कुरा भनेर गीत लेखेको थिएँ मैले। प्रेमले नै यो पृथ्वीलाई, पृथ्वीको मानव सभ्यतालाई, प्राणीहरूलाई अडाइदिइराखेको छ, टिकिराखेको छ। प्रेम नभइदिएको भए उसले उसलाई मार्ने, उसले उसलाई काट्ने, उसले उसलाई जसले बलियो छ उसले जितेर रक्तपात हुन्थ्यो संसार। प्रेमले रक्तपात हुनुबाट जोगाएको छ।
उमेर र व्यक्ति अनुसार प्रेम फरक हुन्छ के लाग्छ?
उमेर र व्यक्ति अनुसार प्रेम के कुरा हुन्छ? प्रेम भने जुन लभ जुन गरिन्छ त्यो चाहिँ अघि गौरीजीले भन्नुभएको थियो,
त्यही कपी पेस्ट हो,
त्यो नै कपी पेस्ट हो। अब प्रेममा आमाले छोरालाई गर्ने प्रेम, छोरीले बाउलाई गर्ने प्रेम, साथीभाइमा गर्ने प्रेम, श्रीमान श्रीमतीमा गर्ने प्रेममा केही फरक फरक हुन्छ,
व्यक्ति अनुसार फरक फरक।
के के अलिअलि फरक हुन्छ, नत्र प्रेम चाहिँ प्रेमै हो सबै।
मिलनजी,
हजुर,
प्रेम के जस्तो लाग्छ?
यत्रो गहिरो गहिरो कुरा सुनेपछि त मलाई त शब्द आउँदैन मलाई त हेर्नु, म त अझै बुझ्न
तपाईँको पनि आफ्नो
उसलाई गाउन मात्रै आउँछ।
बाँकी नै छ।
व्यक्तिगत जीवनका अनुभव, आफूले गरेका प्रेमका अनुभवले सोचाइ, मनस्थिति, किनभने उहाँहरूको उमेर र तपाईँको उमेरको, उहाँहरूको भोगाई र तपाईँको भोगाई अनुसारको परिभाषा फरक बन्न सक्छ नि।
बुझ्नु धेरै बाँकी छ हेर्नुहोस् होइन। एक त यो
अहिलेसम्म के बुझ्नुभयो प्रेमलाई?
लभ गर्न सिक्न आएको क्या हो हामी?
लभ कसरी गर्ने भनेर सिक्न आएको जस्तो छ।
लभ कसरी गर्ने भनेर सिक्न आएको।
दिदीलाई थाहा छ नि त म किन सिकिरहेको छु भनेर होइन?
मैले लभ गर्दाखेरि त मैले किताबमा लेखेको थिएँ, मैले कोर्स बुकमा, यदि कसैलाई प्रेम गर्नु छ भने पहिला उसको आनी बानी, उसको हावभाव, उसको इच्छा के छ त्यो पत्ता लगाउने। उसको जे इच्छा लाग्छ आफूले पनि त्यही चिज मन पराइदिने। उसलाई जे मनपर्छ, उसलाई जे खानु मनपर्छ आफूले त्यसलाई आफूले त्यो खानाको तारिफ गरिदिने। त्यो गरेर मन छिटो हुन्छ भने पढाएको थिएँ। सुरुमा त्यसै गरेको थिएँ मैले। मेरो मिसेसलाई चाहिँ अखबारहरू पढ्नु मनपर्ने, उसलाई फिल्म थियो धर्मयुगहरू म किनेर लिएर आयो, उसलाई नदिकन उसलाई देखाएर पढिरहन्थेँ। तपाईँको सिधै मलाई दिनुहोस् है भने ल दिइहाल्छु
So sweet.
लगाउनु सिक्नु भयो। त्यसो हो,
त्यो चाहिँ दाना हालेको के चारा दाना।
तपाईँलाई पनि कसैले दाना हालेको छ?
अझ अड्किराख्नु भइरहेछ त।
म तपाईँको परिभाषामा अड्किरहेको छु, न म सम्झिरहेको छु न दाना कसैले हालिरहेको छ।
लभ मिन्स मैले अहिलेसम्म होइन बुझ्नु धेरै बाँकी छ अझै। प्रेमको प पनि, पको आदिको प पनि बुझेको छैन हेर्नुहोस् होइन। तर एउटा कुरा चाहिँ अलिकति कता कता के लाग्छ भने चाहिँ जहाँ निस्वार्थपन हुन्छ, जहाँ स्वार्थ हुँदैन त्यसलाई प्रेम हो कि भन्ने चाहिँ लाग्छ। त्यति हो मेरो परिभाषा भनेको लभको।
यहाँ त केही न केही स्वार्थ हुन्छ भन्छन् जुनै सम्बन्धमा।
हो, त्यसैले त जहाँ निस्वार्थ जहाँ छ होइन, निस्वार्थपन जहाँ छ त्यसरी त प्रेम त त्यही भएर त पाइँदैन हतपत भनेको कि।
त्यो होमवर्क तयार गरेर भोलि चेक गर्नु कापी।
राजन दाई,
प्रेम मेरो विचारमा एउटा प्राकृतिक वरदान हो, किनभने हरेक चेतनशील प्राणीमा त्यो निहित हुन्छ होइन। त्यो हरेक प्राणीको एउटा जिउने आधार पनि हो। त्यो नभयो भने सायद भत्ताभुङ्गै लथालिङ्गै हुन्छ होला। त्यस कारण यसलाई प्राकृतिक वरदान भन्न चाहन्छु।
प्रेम र घृणा भन्ने हुन्छ। घृणा भनेको त्यो दुःखको कारण बन्न जान्छ। घृणाले गरेर राम्रो हुँदैन त्यसले। प्रेमले त्यो सबै सबै चिज बचाउँछ। प्रेमले खानेकुरा पनि प्रेमपूर्वक खायो भने त्यो नमिठो पनि मिठो लाग्छ, घृणाले खायो भने मिठो पनि नमिठो लाग्छ।
सबै सुन्दर।
प्रेमको सकारात्मक पक्ष हो, घृणा भनेको नकारात्मक पक्ष हो।
अब थोरै सुनको कचौरी सुनौ, अनि अन्तिम एउटा मेरो प्रश्न छ, त्यसपछि हामी बिदा हौँ।
अरू केही नभए पनि आज के अरे मदनजीले चाहिँ हामी सबैबाट यो जुन यो एकमुष्ट प्रेमको परिभाषा लिएर चाहिँ आफूमा लागू गर्नुहुन्छ जस्तो छ कि, त्यही भएर निकै बेरसम्म
भएको छ कि
म त मदनजीले भने मलाई मदनजी अहिलेसम्म बुवा बुवा भन्ने, अहिले मदनजी आएन,
निकै प्रश्न मेरो त
अचानक कसरी मदनजी भयो भनेर तर्क्यो।
कहाँबाट आयो भने।
यस नाम एउटै भएको मान्छे सँगसँगै हुनु पनि कहिलेकाहीँ बेफाइदा नै हुन्छ कि है,
भन्न खोज्नु म यहाँ हुनु बेफाइदा जस्तो लाग्यो।
होइन?
र मेरो
दाइ तर्सिसक्नु भयो मलाई कसरी मदनजी भन्यो भनेर।
भाउजूको नाउँ मदन कुमारी थियो कि, दाइले भर्खर बिहे गरेको मदन भने हजुर भाउजूले बोलाएको।
मदन कुमारी, मदन कुमारी, मदन कुमारी,
मदनजीको नाम आजबाट मदन कुमारी।
मदन कुमारी अबदेखि।
ठिकै छ, अब कुमारी चाहिँ कुमार हो कि होइन थाहा छैन। थोरै एक लाइन गीत सुनौँ यदि गलाले आराम छ भने।
गीतबाटै सुरु गरेर हेर्नु लागि
होइन नि, अर्को इन्टरभ्यू हो त्यो।
धेरैवटा इन्टरभ्यू कन्फ्युज भयो।
ल कसले बुझ्यो खैबाट सुरु गरौँ न त। ल
हाँसेर मरौँ म। अर्कै
1 2 3 go।
बुवाबाट सुरु गर्नुपर्छ।
कसले बुझ्यो खै हजुर, कसले बुझ्यो खै, मायामा परेको कसले बुझ्यो, सुनको कचौरीमा गाईको बिगौती, सुनको कचौरीमा गाईको बिगौती, मायाले दिएको खाउँ कि नखाउँ म, मायाले दिएको खाउँ कि नखाउँ म।
मै माया जालमा परेको कसले बुझ्यो खै,
उनको पछ्यौरीमा झिलझिल सितारा, उनको पछ्यौरीमा झिलझिल सितारा, मायाले दिएको लौ कि नलौ म, मायाले दिएको लौ कि नलौ म, कसले बुझ्यो खै हजुर कसले बुझ्यो खै, माया जालमा परेको कसले बुझ्यो खै।
कसले बुझ्यो
मृगले मदन खायो।
आयो कस्तुरी बास आयो, माया जालमा परेको कसले बुझ्यो खै।
बुझ्नुपर्ने मान्छेले नबुझेर त होइन। म गौरी दिदीबाट सुरु गर्छु। यो प्रश्न मैले सौभाग्यशाली रूपमा मदन बुवालाई सोध्ने अवसर पाइसकेको छु अस्तिको इन्टरभ्यूमा, त्यही भएर म दुःख दिन्न त्यो प्रश्नको जवाफ दिँदिन लागि, त्यहाँ दिइसक्नु भएको छ उहाँले होइन। कहिलेकाहीँ जीवनका पानाहरू पल्टाएर हेर्दा के लाग्छ गौरी मल्ललाई?
मैले अस्ति एउटा स्ट्याटस लेखेको थिएँ होइन, यो जीवन भनेको कस्तो हुन्छ भने अनुभवहरूको जुन एउटा सङ्गालो कोरिँदै गएको एउटा चाहिँ ग्रन्थ जस्तै हो कि तपाईँ जबसम्म बाँच्नुहुन्छ यो अनुभवले तपाईँलाई सिकाउँदै जान्छ। स्कुल एउटा पाठशाला हो, तपाईँ पढ्दै जानुहुन्छ। अनि जब तपाईँको अब तपाईँ वास्तवमै पृथ्वीबाट पलायन हुन्छ, त्यसपछि तपाईँ ग्रेजुएट हुनुभयो भन्ने बुझ्नु पऱ्यो कि। भनेको मतलब हामी मृत्युशय्यासम्म पुग्दासम्म पनि हामी अध्ययन नै गरिराखेका हुन्छौँ। त्यसैको सङ्गालो हो।
तपाईँले सफल अभिनेत्रीको रूपमा पनि जीवनको पाना किताबमा लेखिसक्नुभयो, सफल नृत्याङ्गना, सफल अदा दिन सक्ने कलाकार, सफल व्यक्तित्वको रूपमा पनि आफ्नो पानाहरू लेखिसक्नुभयो होइन। के चाहिँ लेख्न बाँकी छ जस्तो लाग्छ आफ्नो जीवनको किताबमा?
ओहो, यो त त्यो त केही लेखिएकै होइन वास्तवमा। यो त अगाडि कस्तो कस्तो चिजहरू आउँछ तपाईँको अगाडि, कुन किसिमको कुराहरू अगाडि आउँछ तपाईँलाई थाहा हुन्छ र हुँदैन नि। हामी त कुनै आफ्नो जीवनको स्क्रिप्ट राइटर त होइनौँ होइन, आफैले लेख्नको लागि हाम्रो स्क्रिप्ट राइटर त कहीँ अन्तै छ, अनि उसले बनाएर पठाएको पात्रहरू हामी बाँचिरहेका हौँ। त्यसले गर्दाखेरि हाम्रो अगाडिको कुन चाहिँ पाना खुल्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। सो त्यसैले गर्दाखेरि होला अहिलेसम्मको अभिनयमा नृत्य पनि गरियो होला, अभिनय पनि गरियो होला, विभिन्न किसिमका पात्रहरू गरिए होला होइन, आमा दिदीबहिनी पनि बनियो होला, कसैको के कसैको के, विभिन्न किसिमका नाम उपनामहरू पनि आए होलान्। तर अझै अब थाहा नभएको पन्नाहरू त खुल्नै बाँकी छ नि त होइन। अब त्यो पन्नामा के छ त्यो त मलाई थाहा छैन, तपाईँलाई पनि थाहा हुँदैन तपाईँको अगाडिको पन्नामा के लेखिएको छ। सो अब लाखौँ अरू अन्य यस्ता कुराहरू होलान् जुन अननोन छन्, त्यो बाँच्न अझै बाँकी छ।
बितेका पन्नाहरूबाट कुनै च्यातिउँ जस्तो लाग्छ कि लाग्दैन?
बिल्कुलै लाग्दैन, किनभने त्यो त कस्तो भने जीवन क्रममा भोग्ने क्रममा जस्तो चिज पनि अगाडि आएको कुरालाई हामीले सहज रूपमा लिँदै जानु पर्यो। तपाईँ हो त्यसबाट तपाईँ एकदमै आत्तिनुहुन्छ, त्यसलाई स्वीकार्न सक्नुहुन्न भने चाहिँ तपाईँलाई च्यात्दिन मन लाग्छ। तर होइन, त्यसलाई तपाईँले सहज रूपमा लिएर जानुभएको छ, अब यो ठिकै छ त, यो पनि एउटा अनुभव हो जीवनको भन्ने तपाईँले सोचेर अगाडि बढ्नुहुन्छ भने त्यो पाना पनि केही वर्षपछि तपाईँलाई सुन्दर लाग्छ। जस्तो सिम्पल कुरा भनौँ न, एउटा बच्चालाई पढ्न कति गाह्रो लाग्छ, उसलाई पढ्नै मन लाग्दैन कि। सानो सानो बच्चालाई सोध्नु होइन, स्कुल जाने भनेपछि ओहो भोलि बिहान होमवर्क, उनीहरू पहिले नै डिप्रेस भएर बसिरहेको हुन्छन्, किताबहरू बोक्नुपर्छ यो मतलब। तर त्यही बच्चा आफ्टर फ्यु इयर्स उनीहरू करियरमा अगाडि बढिसकेपछि त्यही पुरानो साथीभाइहरूसँग बसेर यार म यस्तो गर्थेँ है, यहाँ त्यस्तो गर्थेँ है, कस्तो रमाइलो दिन थियो, फेरि त्यही दिनमा फर्केर जानु पाए कति मजा आउँथ्यो है भनेर फेरि त्यही पुरानै दिनहरूमा उनीहरू रमाइरहेका हुन्छन्। भनेपछि जीवनको त हरेक क्षण नै सङ्घर्षपूर्ण रहेछ नि त। तपाईँ चाहे खुसी हुनुहोस्, दुखी हुनुहोस्, तपाईँले चाहनुहोस् नचाहनुहोस्, एक्सेप्ट गर्नै पर्यो भने त्यसलाई सहज रूपमा लिएर एक्सेप्ट गर्नु होइन। जीवन सहज।
मेरो छोरीको छोरा नातिले अमेरिकामा यहाँ स्कुल जानु झन्झट, उठ्नेबित्तिकै स्कुल जानु पर्दैन नि, बिहान उठेर आएर हेरेर ऐना हेरेर ऐनाको आफूलाई यो go to school, I go to bed.
Exactly. अब यहीँ उदाहरण भेटियो होइन।
कस्तो
भनेपछि भोलि उसले त्यही कुरा रमाइलो मानेर भन्छ आफ्नो साथीलाई, मैले त्यति बेला म यति बेला यति एज ओल्ड हुँदाखेरि चाहिँ मैले चाहिँ त्यस्तो भन्थेँ भनेर फेरि त्यो कुरामा ऊ रमाइराखेका हुन्छ। भनेपछि आज जहिले पनि दुःख नै हुन्छ, तर त्यही आज तिम्रो हिजो बनिसकेपछि त्यो भोलि तिमीले अरूसँग कुरा गर्दाखेरि फेरि त्यो एकदम सहज लागिराखेको हुन्छ। हरेक पत्रमा सङ्घर्ष छ, तपाईँ बस त्यसलाई सहज रूपमा लिनुहोस्। यति भन्दै दुई शब्द मेरो यही टुङ्ग्याउँछु मदनजी।
धेरै धेरै धन्यवाद तपाईँको यो दुई शब्दको लागि, म अत्यन्तै आभारी भएँ।
Thank you.
छोटो थियो यो समय, धेरै धेरै धन्यवाद। मिलनजी, जीवनका पानाहरू कति पल्टाएँ जस्तो लाग्छ आफूलाई?
भर्खर त सुरु हुँदैछ पाना,
रङ मान्छेलाई यो क्वेसन गरिराख्नु भएको छ तपाईँले।
भर्खर त सुरु हुँदैछ, भर्खर त्यो पहिलो अक्षर पनि कतिसम्म सुरु भएको छ भन्ने मलाई थाहा छैन होइन। र सिक्ने क्रम अझै पनि जारी छ। म त उहाँहरूबाट सबै सिकिरहेछु अझै पनि होइन। एक एकवटा कुराहरू हेरिरहेछु, जे भोग्दैछु के हो भन्ने लाग्छ घरिघरि होइन। यो सायद केही एउटा समय आएपछि यो यसको जुन वर्णन गर्ने समय म मजाले भन्नु सक्छु होला त्यो कुरा चाहिँ। अहिले चाहिँ म खासै भन्नै सक्दिनँ, भर्खर सुरु हुँदैछ मेरो।
मेरो महको म पढेर, महको म मेरो अटोबायोग्राफी पढेर आफ्नो पनि अटोबायोग्राफी लेखेको थिएँ कि, अनि लेखेर पब्लिकेसन उसमा गएर यो मेरो अटोबायोग्राफी छापिदिनुहोस् भन्यो भने उसले के तपाईँ कति वर्ष पुग्नुभयो भने म 30 वर्ष पुगेँ, अब अर्को 30 वर्षपछि आउनुहोस् भन्नु
रमाइलो।
राजन दाईलाई पनि त्यही प्रश्न, कति पानाहरू पल्टाइयो, के लेखिए जस्तो लाग्छ, के लेख्न बाँकी छ जस्तो लाग्छ?
केही त पक्कै भयो होइन, तर अहिले नै त्यसको हिसाब किताब गर्ने बेला भएको छैन। अघि बुवाले भन्नुभएको जस्तो टाइम छ, अझै केही
अर्को 30 वर्षपछि आउनु।
बिल्कुल,
टाइम बाँकी छ, अझै धेरै गर्नु छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, एउटा समय आउला न पल्टाएर हेर्ने, होइन दिदी?
बिल्कुल, एकदम एकदम।
समय सबैको आउँछ, तर त्यो समयलाई कसरी कहाँ कसरी प्रस्तुत हुने भन्ने जस्तो लाग्छ। आजको यो समयमा भनेको चाहिँ यहाँहरू चारजनासँगको कुराकानी हेर्ने भए मेरो च्यानलमा हेर्नु पर्यो, उहाँहरू चारजनाको सहकार्यमा भएको गीत हेर्ने भए देवीथान म्युजिक खोलेर हेर्नु पर्यो, पानाहरू चाहिँ पल्टाउनु पर्यो, डिजिटल पानाहरू छन् अहिले, त्यतातिर पनि पल्टाउँ। यहाँलाई धेरै धेरै धन्यवाद यो टिमको साथ सहकार्य। यता तिनजनाको चाहिँ देखिरहेछौँ हामीले, तपाईँ मिसिनु भएको छ, तपाईँ कुनै न कुनै रूपमा चाहे गाएर होस्, अभिनय गरेर होस्, चाहे उहाँहरूलाई यसरी नै इन्टरटेन मात्रै गरेर भए पनि टिमसँगको सहकार्यमा देखिरहन पाऊँ। Thank you so much यहाँलाई।
Thank you so much, thank you so much.
Thank you Madan, thank you so much.